Media NPTV.
नमस्कार, मिडिया एनपी अनलाइन टिभी मार्फत हामीलाई हेरेर बसिराख्नुभएका तपाई तमाम दर्शकहरूलाई स्वागत छ। मिडिया एनपी अनलाइन टिभी मार्फत हामी नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आएका विविध व्यक्तिहरूसँग कुराकानीका साथमा उपस्थित हुने गरेका छौँ। आज हामी नायिका पूजना प्रधानका साथमा उपस्थित भएका छौँ। पछिल्लो समय धेरै कलाकारहरू आफ्नो कलाकारितासँगै समाजसेवामा लागेका छन्। यही मेसोमा छन् नायिका पूजना प्रधान। समाजसेवामा पनि सडक बालबालिकाका क्षेत्रमा काम गर्न रुचि राख्ने पूजनाले सडक बालबालिकाको कथालाई टिपेर एउटा चलचित्र स्क्रिप्ट तयार पारिन्। त्यही उनले लेखेको कथा चलचित्रका रूपमा बाहिर आयो चक्लेट नाम लिएर। यो चलचित्र यही मङ्सिर 18 गते अल नेपाल रिलिजको तयारीमा छ। नायिका पूजना प्रधानलाई सडक वारपार गर्दै गर्दा सडक बालबालिकाको अवस्था देखेर उनीहरूको भविष्यको चिन्ताले पिरोल्यो। सडक बालबालिकाहरूलाई अरूले खाते भनेर सम्बोधन गरेको सुन्दा उनको मन चिरिएर आयो। त्यसैले उनले तिनै बालबालिकाको कथालाई टिपेर चक्लेट सामाजिक कथा निर्माण गरेकी हुन्। चलचित्रले गरेको सम्पूर्ण व्यापार उनले तिनै सडक बालबालिकाका लागि लगानी गर्ने योजना बनाएकी छिन्। उनले अहिले 25 जना सडक बालबालिकालाई आश्रय दिएकी छिन्। 25बाट सडक बालबालिकाको संख्या 50 पुर्याउने र आफ्नै घरमा राख्ने पूजनाको लक्ष्य छ। आज हामीले नायिका प्रधानसँग उनका जीवनका विविध पाटो लगायत उनका लक्ष्य र अबका योजनाका बारेमा कुराकानी गर्नेछौँ।
अभिनयमा रुचि कसरी आयो तपाईँलाई?
अभिनयमा रुचि मलाई एकदमै थिएन। म सानो बच्चा हुँदा म हिरोइन बन्छु भन्ने मेरो केही पनि थिएन र न समाज सेविका बन्छु भन्ने केही थियो होइन। अचानक म नाच्न चाहिँ एकदमै नाच्थेँ। म बच्चादेखि नै एकदम डान्स गर्न रुचाउने, घरमा गीत बज्नु नहुने घरमा नाचिदिने, अरूको घरमा गीत बज्यो भने पनि उसको आँगनमा गएर नाचिदिन्थेँ र गीत सकेपछि मात्रै आफ्नो घरमा फर्केर आउँथेँ होइन। सानोदेखिको स्वभाव त्यो थियो। त्यही स्वभावले सायद मलाई फिल्म इन्डस्ट्रीसम्म ल्यायो। त्यहाँबाट नै मैले चलचित्र हिरो भन्ने पाएँ र अहिले चाहिँ अब हिरो खेलिसकेपछि, हिरो खेल्दासम्म चाहिँ मलाई एक्टिङ गर्छु भन्ने थिएन। हिरो जब रिलिज भयो तब पनि मैले चाहिँ ओहो यो फिल्म लाइन चाहिँ मेरो लागि होइन रहेछ भनेर मैले 5 वर्ष छोडेकै थिएँ होइन। र 5 वर्षपछि जब मैले फेरि यो इन्डस्ट्रीमा आएँ त्यसपछि चाहिँ मेरो रुचि बढ्दै गयो र त्यही अनुसार मैले चाहिँ मेहनत गर्दै गएँ र आज यो स्थानमा छु।
हिरोमा अभिनयको अवसर चाहिँ कसरी पाउनुभयो?
हिरोमा अभिनयको अवसर चाहिँ म 12 वर्षको हुँदा टप 10 रेस्टुरेन्ट थियो ठमेलमा होइन, त्यहाँ चाहिँ म डान्स गर्थेँ। त्यो डान्स गर्ने क्रममै त्यहाँ हाम्रो छविराज ओझा र श्याम खेतान सर आउनुभएको रहेछ हिरोइनको खोजीमा। उहाँहरू चाहिँ नयाँ फिल्म बनाउँदै हुनुहुँदो रहेछ। मैले पहिलो फिल्म चाहिँ टप 10 रेस्टुरेन्टबाट पाएको हो।
तपाईँले अभिनय गरेका फिल्म कति भए?
चक्लेटसम्म आउँदा मेरो 36वटा चलचित्र भयो होइन। 36वटा चलचित्रमा मलाई एकदम मन परेको चलचित्रहरू केही मात्रै छन्।
चलचित्र क्षेत्रमा आएर सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि चलचित्र क्षेत्रमा आएर खुसी छु होइन, किनकि एउटा कलाकार भएपछि, एउटा सेलिब्रेटी भइसकेपछि हामीले भनेको चिजहरूलाई चाहिँ मान्छेहरूले सहज रूपमा लिइदिनुहुन्छ, वातावरण सजिलो बनाइदिनुहुन्छ होइन। अनि धेरैजनाले चिन्छ हिरोइन भनेर अनि माया गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि खुसी छु।
तपाईँका परिवारका सदस्य चाहिँ के भन्नुहुन्छ? उहाँहरू खुसी हुनुहुन्छ तपाईँ नायिका भएकोमा?
मेरो मम्मी त म बच्चामा डान्स गर्दादेखि नै खुसी हुनुहुन्थ्यो। उहाँलाई मैले नाचेको, एक्टिङ गरेको एकदम मनपर्छ होइन। अहिले मैले जे जे काम गरिरहेको छु मेरो मम्मीको आशीर्वाद र माया अनि सपोर्टले नै हो।
नेपाली सिनेमा हेर्ने दर्शक कम छन् भन्छन् नि।
कम त छैनन् होइन, किनभने अहिले परदेशी फिल्म लागिरहेछ। 4वटा नेपाली फिल्म लागेकोमा परदेशी हेर्नु, परदेशीलाई चाहिँ हिट बनाउनु के हो भन्दाखेरि कथावस्तु राम्रो भयो भने दर्शकले, नेपाली दर्शकलाई नेपाली फिल्म मन पर्यो भने उहाँहरूले हेर्नुहुन्छ। लुटलाई पनि सबैले हेरेकै हो, अहिले परदेशीलाई पनि हेरिरहनु भएको छ होइन। त्यही भएर राम्रो फिल्म, राम्रो कन्टेन्ट, राम्रो कथावस्तुमा फिल्म बन्यो भने नेपाली दर्शकले हेर्नुहुन्छ। कम छैन, तर राम्रो फिल्मको कमी छ।
योग्य नायिका हुन के चाहिन्छ?
राम्रो कला चाहिन्छ, अभिनयमा अभिनय राम्रो हुनु पर्यो होइन। कला भनेको कलाकारले चाहिँ नौ रस सिक्नुपर्छ भनिन्छ होइन, त्यो नौ रस भयो भने राम्रो कलाकार बनिन्छ।
फिल्ममा कतिको पारिश्रमिक लिनुहुन्छ?
पारिश्रमिक त हेरी हेरी लिन्छ, कसैमा थोरै लिन्छ, कसैमा धेरै लिन्छ, कसैको कथा राम्रो हुन्छ होइन, जसमा चाहिँ काम गर्न मन लाग्छ त्यसमा कम पैसा भए पनि गरिन्छ। कुनै कुनै कथा नराम्रो हुन्छ तर पैसा धेरै दिने हुन्छ। अब कलाकार हो हामी भनेको मजदुर हो, मजदुरी लिने हो होइन, त्यही भएर कुनै कुनै कथा नराम्रो भयो भने पैसा धेरै दिन्छ भने त्यसमा पनि काम गर्नुपर्ने हुन्छ।
म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, फिल्ममा पनि खेल्नु भएको छ है।
हजुर।
चलचित्रमा अभिनय गर्न सजिलो हुन्छ कि म्युजिक भिडियोमा?
अफकोर्स म्युजिक भिडियोमा सजिलो हुन्छ, किनकि म्युजिक भिडियोको सुटिङ एक दिनमा सकिन्छ होइन, त्यहाँ चाहिँ अब गीत अनुसारको मुभमेन्ट गऱ्यो, मुख चलायो, सकिन्छ। तर फिल्मको सुटिङ भनेको एक महिना हुन्छ, जहाँ चाहिँ हामीले एकदम डटेर खट्नुपर्ने हुन्छ। जस्तो ठाउँमा भए पनि गएर घाम पानी केही भन्न नपाइकन चाहिँ हामीले एक महिना दिनुपर्ने हुन्छ र एक महिना मात्रै दिएर हुँदैन, त्यो रिलिज नभएसम्म पनि हाम्रो प्रेसर हुन्छ, त्यो फिल्म हिट हुन्छ कि फ्लप हुन्छ कि भनेर। किनकि एउटा फिल्म हिट हुनु फ्लप हुनुमा त्यो फिल्मको इन्टायर टिमलाई नै जान्छ दोष होइन। हिट हुँदा सबै इन्टायर टिम खुसी हुन्छ भने त्यस्तै फ्लप हुँदा इन्टायर टिमलाई नै दुःख लाग्छ। त्यही भएर डेफिनेटली फिल्म गर्न गाह्रो हुन्छ।
नायिका भएपछि कति धेरै कुरामा विचार पुर्याउनुपर्छ, खर्च मेन्टेन गर्न गाह्रो हुन्छ होला है?
हजुर, एकदमै गाह्रो हुन्छ खर्च मेन्टेन गर्न। अहिले पनि गाह्रो हुन्छ। अहिले पनि मैले गाडी किनेको छैन, घर किनेको छैन होइन, त्यही माथि मैले कमाएको पैसा फेरि सबै समाजसेवा गर्छु होइन, त्यही अनुसार सबै चिजमा आफूलाई ब्यालेन्स गरेर हिँड्न एकदम गाह्रो हुन्छ।
भविष्यको योजना के छ?
मेरो भविष्यको एकदम ठुलो योजना भनेकै मैले बच्चाहरूको लागि भवन निर्माण गर्नु हो। मैले यो पहिलादेखि लिएको लक्ष्य हो होइन। म एउटा सामाजिक मान्छे हुँ, समाजसेवा गर्न रुचाउँछु होइन, र मेरो सबै योजनाहरू समाजसँग रिलेटेड छ। म एउटा नायिका हुनु पनि समाजसँग रिलेटेड हुनु हो र समाजसेविका हुनु पनि समाजसँगै रिलेटेड हुनु हो। त्यही भएर मैले गर्ने कामहरूले समाजमा राम्रो असर गरोस्, राम्रो छाप पारोस्, भोलिको दिनमा हाम्रो सन्नतिहरूले पनि त्यसलाई फलो गरोस् भन्ने चाहन्छु। त्यही भएर नै मैले चक्लेट चलचित्र बनाएँ र चक्लेट चलचित्रबाट उठेको रकमले चाहिँ भवन निर्माण गर्दैछु असहाय बच्चाहरूको लागि। त्यही।
घरजनबारे सोच्नु भएको छैन?
सोच्ने फुर्सदै पाएको छैन अहिलेसम्म।
राम्री हुनुहुन्छ, त्यसमाथि पनि नायिका, प्रेम प्रस्ताव त खुब आउँदा हुन् है?
होइन, प्रेम प्रस्ताव त केटी मान्छेलाई नायिका भए पनि आउँछ, नभए पनि आउँछ।
तपाईँको नजरमा पनि त कोही होला नि?
मेरो नजरमा त सलमान खान छ।
सिनेमामा छोरी मान्छेलाई कतिको गाह्रो वा सजिलो छ?
सिनेमामा अब सोच्यो भने गाह्रो पनि छ होइन, सोच्यो भने सजिलो पनि छ। अब त्यो आफूमा डिपेन्ड गर्छ, आफूले कस्तो वातावरण मेन्टेन गर्ने, आफूले कस्तो किसिमले चाहिँ मान्छेसँग डिल गर्ने भन्ने कुरामा भर पर्छ।
नायिकाहरूलाई होइन प्रेम प्रस्ताव सँगसँगै सेक्स प्रस्तावहरू पनि खुब आउँछन् रे हो, यस्तो पीडा भोग्नु भएको छ कि छैन?
त्यस्तो प्रस्ताव मलाई अहिले मलाई सहजै मैले फिल्म पाएँ, चलचित्र हिरो होइन, त्यही भएर त्यस्तो केही प्रस्ताव गर्ने कसैलाई अवसर पाएन। अब अहिले चाहिँ मान्छेहरूले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो फेक आइडीहरू बनाएर चाहिँ त्यस्तो प्रस्तावहरू गरिरहेको हुन्छ।
तपाईँको बुझाइमा चाहिँ के हो सेक्स भनेको?
मेरो बुझाइमा सेक्स भनेको मेल र फिमेल हो।
यौन जीवन र होइन मानव जीवनबीच चाहिँ कस्तो खालको सम्बन्ध छ जस्तो लाग्छ?
यौन जीवन र मानव जीवनमा कस्तो खालको सम्बन्ध भने राम्रो सम्बन्ध छ।
अहिले पछिल्लो समय आएर महिलाहरूले होइन संवेदनशील अङ्गहरूमा ट्याटु खोप्ने बनाउने प्रचलन बढेको छ नि, के भन्नुहुन्छ?
त्यो भनेको पर्सनल आफ्नो इच्छाको कुरा हो होइन, त्यो ट्याटु खोप्ने के के गर्ने त्यो सबै आफ्नो आफ्नो पर्सनल स्वेच्छामा भर पर्छ होइन, त्यो उहाँहरूको राइट्स हो, उहाँहरूले जे पनि गर्नु पाउनुहुन्छ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा केही भन्दिनँ, चक्लेट लाग्दैछ मङ्सिर 18 गतेदेखि, सक्दो धेरै हेर्नुहोला र धेरैजनालाई हेर्न लगाउनु होला भन्न चाहन्छु। धन्यवाद।
हवस् त, नायिका पूजना प्रधानसँग कुराकानी गर्दा गर्दै आज भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन नेपाली कला, साहित्य र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउने कुनै अर्का व्यक्तिका साथमा तपाईँ सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि म राधिका बिदा माग्छु। नमस्कार।